गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाउ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाउ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। शिष्य भए कति ऊँचा हुँदा हुन्, नीच भए मेरो छैन मति। शिष्य भए कति ऊँचा हुँदा हुन्, नीच भए मेरो छैन मति। सबसम्म गरी जब ज्ञान दियो, अब गुण गाउन सक्छु कति। सबसम्म गरी जब ज्ञान दियो, अब गुण गाउन सक्छु कति। सक्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। कर्म गरे जब मर्म बुझेन, धर्म दियो तब फर्जी भए। तर्पण रहेनछ तर्पण बीचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ तिम्रो चरणलाई नै पूज्न सकौँ। अब छैन केहीको इच्छा यहाँ तिम्रो चरणलाई नै पूज्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकौँ। भवसागर अवतरण सकौँ। गुरुजी 108 मङ्गलदासजी महाराज की जय।
बोले श्री कृष्ण कन्हैयालाल की जय, तीनों धाम की जय, गुरुजी से 108 मंगलदास जी महाराज की जय। सत्य सनातन
दिनको अवसरमा वन्दना गर्छौँ बारम्बार, वन्दना गर्छौँ बारम्बार। सत्य सनातन धर्मका आज वन्दना गर्छौँ बारम्बार, वन्दना गर्छौँ बारम्बार। पाप भरेको दुनियाँमा सत्य अहिंसा धर्म प्रचार, पाप भरेको दुनियाँमा सत्य अहिंसा धर्म प्रचार, निज नामको ज्योति बिसाई, निज नामको ज्योति बिसाई, जगमग चमक्यो धर्म अवतार, जगमग चमक्यो धर्म अवतार। सत्य सनातन धर्म अवतार, आज यो दिनको अवसरमा वन्दना गर्छौँ बारम्बार, वन्दना गर्छौँ बारम्बार, वन्दना गर्छौँ बारम्बार। बोलो श्री प्राणनाथ प्यारे की।
बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री गुरुजी 108 मंगलदास जी महाराज की जय। मंगल दीप जलो, मंगल दीप जलो, मंगल दीप जलो, मंगल दीप जलो। हामी अज्ञानी प्रार्थना गर्छौँ, जलोस्, मंगल दीप जलोस्, मंगल दीप जलोस्। हामी अज्ञानी प्रार्थना गर्छौँ, हामी अज्ञानी प्रार्थना गर्छौँ, बाँकीको सुवास चल्छौँ, मंगल दीप जलोस्, मंगल दीप जलोस्, मंगल दीप
भए पनि जानु छ, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ।
कसरी अगाडि बढ्यो त्यो चाहिँ मेन जान्नुपर्छ नि त हामीले। के कसो भन्नुहोस् है, भजन त अब मंग्पूमा पनि गाइरहेको, अहिले पनि यत्रो गायौँ होइन, एकजनाले एउटा भजन फेरि हामीले भनेको थियौँ तिन अन्तरा हामी गएको गऱ्यौँ। समयलाई एकदम मध्यनजर दिनुपर्छ हामीले, किनभने माथि त अब त्यहाँ पुलिसले पक्र्यो भने त भजन गाएर त भएन, त्यहाँ भजन गाएर त कहाँ छोडिदिन्छ त पुलिसले त। त्यसै कारणले समयलाई मध्यनजर दिनु पऱ्यो नि त। के कसो भन्नुहोस् है, अब गुरुजीको धामगमनपछि यो जुन मेहेलबोटे मन्दिरमा हामी बसेका छौँ, मेहेलबोटे धाममा हामी बसेका छौँ, अब यसको चाहिँ कसरी अगाडि बढ्यो त यो मेन हामीले जानेर जानुपर्छ नि त होइन। त्यसै कारणले हामीमा त कसैलाई पनि पत्तो छैन। यसै कारणले अब 12:30 चाहिँ हाम्रो भोजन प्रसाद तयार हुन्छ हजुर। भोजन प्रसाद पछि चाहिँ फेरि मेन कार्यक्रम चाहिँ त्यति बेला छ। भोजन पछि चाहिँ मेन कार्यक्रम छ, मुख्य कार्यक्रम चाहिँ त्यति बेला छ। आरती पनि भोजन पछि नै गर्ने होइन। त्यसै कारणले भोजन हुनुभन्दा पहिला चाहिँ भोजनको समयलाई मध्यनजर राख्दै श्रीकृष्ण प्रणामी मेहेलबोटे मन्दिरको सचिव श्रीमान विष्णु प्रसाद खतिवडाजीलाई यो मन्दिर गुरुजीको पछि कसरी अघि बढ्यो त, कसरी निर्माण कार्यहरू यसको अगाडि बढ्यो त भन्ने कुरा हामीलाई जानकारी गराउनुको निम्ति हामी यस मन्दिरको सचिव विष्णु प्रसाद खतिवडाजीलाई हामी अगाडि आएर हामीलाई जानकारी गराइदिनुहोस् भनी अनुरोध गर्दछौँ।
बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की। मंगलम राधेश्यामं च मंगलम राधिका वरं मंगलम गुरुदेवं च मंगलम सात सुन्दरम मंगलम गुरुदेवं च मंगलम सात सुन्दरम। सिंहासनमा विराजमान पूर्णब्रह्म परमात्मा राशियामाजी, आसनमा विराजमान पूज्य गुरुजी साथै पूज्य गुरु माताजी, साथै श्रीकृष्ण प्रणामी मंगल मन्दिर मूल समितिका अध्यक्षज्यू साथै पदाधिकारीज्यूहरू, बाहिर समितिका अध्यक्षज्यू साथै साथै पदाधिकारीज्यूहरू र हाम्रो अभाग्यले दार्जिलिङ मंग्पूबाट पाल्नुहुने श्रीकृष्ण प्रणामी गीता मन्दिरबाट पाल्नुहुने समस्त प्रेम प्यारा सुन्दर साथी, विभिन्न समितिमा रहनुहुने साथै मन्दिरका पुजारीज्यू, साथै यस पुण्यभूमिमा पाल्नुहुने प्यारे सुन्दर साथी, हजुरहरूका चरण कमलमा मेरा तर्फबाट करबद्ध प्रणाम। प्रणाम। पूज्य गुरुजी मंगलदास महाराजको जन्मभूमि, गुरुजीले पहिलो जीवनको पहिलो पाइलो यसै धराधाममा राख्नुभएको ठाउँ हजुरहरूको हामीले आज दर्शन पाएका छौँ। र यसै गरी हाम्रो अभाग्य हो कि ठाउँ ठाउँबाट, विभिन्न स्थानबाट, विभिन्न मन्दिरबाट गुरुजीको जन्मभूमिलाई दर्शन गर्न पाल्नु सुन्दर साथीले पाल्नुहुन्छ र हामीले सुन्दर साथको दर्शन गर्न पाउँछौँ। यो हाम्रो अभाग्य हो। र विशेष गरी गुरुजी पछि गुरुजी भनौँ यस श्रीकृष्ण प्रणामी मंगल मन्दिर कसरी निर्माण भयो अथवा कसरी अघि बढ्यो भन्ने जानकारीका लागि जुन पुजारीजीले मलाई अनुरोध गर्नुभएको अनुसार म जे जति जानेको बुझेको छ हजुरहरूको समक्षमा केही शब्द राख्न चाहन्छु। विक्रम सम्वत 1953 साल आश्विन शुक्ल द्वादशीका दिन गुरुजी यस धरधाममा प्रकट हुनुभयो र गुरुजीको बाल्यकाल यहीँ बित्यो र गुरुजी यहाँबाट माता पिताजीका साथमा आसामको राङसाली भन्ने ठाउँमा गुरुजीलाई लिएर माता पिताजी जानुभएछ। त्यसपछि विधिको विधान गुरुजीका पिताजी कलिदास महाराज धाम चल्नुभएछ।
धाम गए पश्चात साना दुईटा छोराहरू माता नर्मदा बाईले लिएर विभिन्न मन्दिरमा मन्दिरको आश्रय लिएर ज्ञान प्राप्तका लागि आफ्ना दुई छोरालाई साथमा लिएर जब जानुभयो र विभिन्न ठाउँमा गएर गुरुजीले ज्ञान हासिल गर्नुभयो र कति मन्दिरको जीर्णोद्धार पनि गर्नुभयो, कुनै कुनै मन्दिरमा पुजारी पनि काम गर्नुभयो, पुजारीको पनि भनौँ कार्यभार सम्हाल्नुभयो। हुँदै जाँदाखेरि अब मेरो जन्मभूमि नेपालमा केही गर्नु पर्यो, मैले त्यहाँ धर्मको प्रचार गर्नुपर्छ भन्ने विचारले गुरुजी नेपालको काठमाडौँ आउनुभएछ। र त्यस बेलाको राणा शासनको उसमा धर्मलाई अघि बढ्न नदिने यो एउटा व्यवस्था रहेछ त्यहाँ कि त्यस बेला सरकारले पनि धर्मलाई अलिकति विरोधी भन्न हेर्ने एउटा शासन व्यवस्था त्यति बेलाको रहेछ। र काठमाडौँमा पनि गुरुजी बस्नु नसकेर अनि धर्म प्रचारका लागि हुँदै हुँदै दार्जिलिङ कालिम्पोङको इच्छामा गएर त्यहाँ सत्सङ्ग गरेर चाहिँ गुरुजीले शास्त्रास्त्रमा विजयी भएर गुरुजीको मान त्यहाँदेखि पाउनुभयो गुरुजीले। र गुरुजी भन्ने नाउँ चाहिँ इच्छैबाट गुरुजीले गुरुजी भनेर चाहिँ एउटा गुरुजीको पदवी त्यहाँ पाउनुभएछ। र आज पनि गुरुजी भनेपछि को भन्दाखेरि को गुरुजी भन्न पर्दैन कि गुरुजी भनिसक्दाखेरि मोहनदास महाराज गुरुजी भनेर सम्पूर्णले हामीले चिन्दछौँ। र त्यसपछि धर्म प्रचारकै क्रममा विभिन्न ठाउँमा जस्तै सद्गुरु देवचन्द्र महाराज, त्यसपछि प्राणनाथ महामती स्वामी प्राणजी र त्यसपछि हाम्रा धर्मको श्रीकृष्ण प्रणामी धर्ममा गुरुजी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र त्यसपछि अब गुरुजीको धर्म प्रचार गर्दै गर्दै गुरुजीले नेपालमा विभिन्न ठाउँमा धर्मको स्थापना गर्नु, मन्दिरको स्थापना गर्नुभयो। र जब गुरुजी 1990को दशकमा विक्रम सम्वत 1990को दशकतिर यहाँबाट कालिम्पोङ जानुभयो। त्यसपछि ईलाम जिल्लामा चाहिँ गुरुजी 2039 सालमा मात्रै ईलाम जिल्लामा आएर फिकल मन्दिरको श्रीकृष्ण प्रणामी मङ्गल फिकलको शिलान्यास गर्नुभयो। र त्यसपछि पनि गुरुजी इलाममा आउनु भएन र त्यहाँदेखि अगाडि 1990देखि त्यो बिचमा पनि इलाममा आउनु भएन कि 2039 सालमा चाहिँ फिकल मन्दिरको शिलान्यास गुरुजीको आफ्नै करकर्मबाट भएको मन्दिर फिकलमा स्थापित छ। र गुरुजीले आफ्नो शिष्यहरूलाई कृष्णदास महाराज साथै मोहन प्रियाचार्यजी महाराजलाई भन्नुभएको रहेछ कि म जन्मेको ठाउँमा अर्थो केही नगरे नभए पनि अहिंसा धर्मको प्रचार गरिदिनु त्यस ठाउँमा गएर भन्न गुरुजीले भन्नुभएको रहेछ। र गुरुजीको धामपछि जब मङ्गलधामको स्थापना गरेर मङ्गलधामको उद्घाटनपछि सन्त कृष्णदास महाराज गुरुजीको जन्मस्थानको खोजीमा यस ठाउँमा आउनुभयो 2050 सालमा। 50 सालमा यसमा ठाउँमा आएर यहाँ यही ठाउँ गुरुजीको जन्म भन्ने कुरो यहाँका बौद्धद्वारा जानकारी भयो। र भाग्यवश अहिले त उहाँ यस धरनामा छोडेर धाम जाइसक्नुभयो। छविलालजीले अलिकति म 2042तिर जाँदैछु र 2042 सालमा गुरुजीको धाम आउनुभयो। त्यसपछि 2043 सालमा गुरुजीको वार्षिकमा 108 पारायणको पारायण सम्पन्न भयो र त्यही अवसरमा पारायण पछाडि यही मन्दिरको जग्गालाई दान दिने छविलाल सापकोटाजी त्यहाँ पुग्नु भएछ। अनि त्यहाँ गुरुजीको महिमा सुन्दाखेरि उहाँ चकित हुनुभयो कि गुरुजीको धाम गए ठाउँमा त यति हुन्छ भने जन्मे ठाउँमा किन नहुनु, जन्मे ठाउँमा पनि केही गर्नुपर्छ र त्यो जमिन मेरो हो, म दिन सक्छु भनेर चाहिँ उहाँले केही गरिदिनु भनेर अनुरोध गर्नुभएछ। त्यो भन्दाखेरि अनि मोहन गुरुजीले भन्नुभएछ कि बाटो त्यहाँ पुग्छ पुग्दैन भन्दाखेरि बाटो त पुग्दैन गुरुजी, लु बाटो पुग्दैन, गाडी पुग्दैन, बाटो छैन गाडी पुग्ने भने त्यहाँ गाडी पुर्याउनुहोस्, त्यसपछि हामी आएर म त्यहाँ जमिन हेरेर मन्दिर बनाउँछौँ भन्ने वचन दिनुभएछ। र उहाँले के गर्नुभयो भने तत्कालै जेठ महिनाको कुरो हो, बर्खा पनि नभनिकन त्यो कालिम्पोङबाट आएर तुरन्तै बाटो खन्न थाल्नुभयो। जुन हजुरहरू यो अहिले यो ठाडो बाटो आउनुभयो पशुपतिबाट, यहाँ तल्लो 10 किलोमिटर लम्बाइको बाटो छ। त्यहाँ त्यति बेर घोडा त नभनौँ एउटा बाख्रो पनि हिँड्ने स्थिति थिएन कि पहरै पहरो ठाउँ ठाउँ त्यस्तो विकट। उहाँले गुरुजीको शक्ति होला, उहाँले दिनुभएको वचन र अहोरात्र दिनरात नभनिकन लागेर चाहिँ त्यो बाटो पुरा गर्नुभयो। पुरा गरेर चाहिँ फेरि जानुभयो कि लु गुरुजी बाटो त पुरा भयो, कहिले आउने भन्दाखेरि हामी आउँछौँ भनेर वचन दिनुभएको थियो। त्यसपछि हिमकर शास्त्रीज्यू, गुरुजी मोहन प्रियाचार्यजी, कृष्णदास महाराज, त्यति बेर सुतेशानन्द पनि हुनुहुन्थ्यो र सन्तहरू यहाँ आउनुभयो र मन्दिरको यो ठाउँको अवलोकन गर्नुभयो र वचन दिएर यहाँबाट फर्किनुभयो। त्यसपछि 2051 सालमा यो मन्दिर छविलाल पिताजीले यहाँ दान दिनुभयो र मन्दिर बनाउनका निम्ति र 2051 साल फागुन महिनामा सन्त कृष्णदास महाराज र स्वयं दानदाता जग्गा दानदाताको संयुक्त बाहुलीबाट यो मन्दिरको शिलान्यास भएर त्यसपछि त्यही हो कि मन्दिर बनाउन थाल्दा पनि त अब रकमको जम्मा गर्नुपर्छ र 2 वर्ष त्यसै रह्यो यो मन्दिर शिलान्यास मात्रै गरियो। 51देखि 2053 सालमा यो मन्दिरको निर्माण सुरु भयो। सुरु भएपछि अहोरात्र कृष्णदास महाराजका अथक अथक परिश्रमबाट यो मन्दिरको तल्लो तला एक तला लगाएर चाहिँ शिलान्यास उद्घाटनको दय भएर 2054 साल कार्तिक 8 गते वर्तमान महाराज श्री कृष्णमणि महाराजको हात करकमलबाट समुद्घाटन भयो र त्यसपछि माथिल्लो तला बनाउनु पर्ने, गुमट गजुर बनाउनु पर्ने र नेपालमा एक किसिमको द्वन्द्वको त्यति बेला अवस्था भएर 10 वर्ष फेरि 10-12 वर्ष 12 वर्ष त्यसै स्थगित रह्यो र 2066 सालमा फेरि माथिल्लो तला सुरु भएर 2068 सालमा पुरा भयो। र यसको साथसाथै यहाँ के पनि भयो भने अब मन्दिर त बन्यो, यहाँका बालबालिकाले अहिलेको वर्तमान शिक्षा हासिल गर्नुपर्छ भन्ने उद्देश्यले कृष्णदास महाराजकै अथक परिश्रमबाट 2055 सालमा फेरि एउटा स्कुलको स्थापना भयो कि नर्मदा कल्याण बोर्डिङ स्कुल जुन हो गुरुजीका माता पिताजीको नाउँमा यहाँका बालबालिकालाई चाहिँ सरल शिक्षा अहिलेको अङ्ग्रेजी शिक्षा हासिल गर्न सकुन् भन्ने उद्देश्यले र 55 सालमा सुरु भएको प्राविबाट सुरु भएको स्कुल अहिले 2066 सालदेखि मावि स्तरमा पढाइ हुन थालेर 2068 सालमा सदानन्द महाराजले 3 तले भवन 12 कोठाको त्यहाँ पक्की भवन तयारी गरिदिएर अहिले करिबन 350 विद्यार्थी अध्ययनरत छन् स्कुलमा। र गुरुजीको प्रतापले, गुरुजीका आशीर्वादले प्रगति भनौँ मेहेलबोटे, समग्र मेहेलबोटे र मेहेलबोटे वारिपारीका सम्पूर्ण के प्रणामी के नन प्रणामी सम्पूर्ण एक ढिक्का भएर सबैको यहाँ के छ भने सबैले प्रणामको शब्द मात्रै सुन्न पाइन्छ कि यहाँ चाहे प्रणामी होस् चाहे अनप्रणामी होस्, स्कुलको माध्यमबाट र मन्दिरको माध्यमबाट पनि हाम्रो आदान प्रदान हुँदाखेरि नमस्कारको शब्दै कहाँ पुग्यो पुग्यो, सबैले प्रणाम प्रणाम प्रणामको शब्द गुन्जिन्छ र यो हाम्रो अभाग्य हो। र स्कुल पनि चलिरहेको छ, मन्दिर पनि क्रमशः चलिरहेको छ र यो भूमि भनेको त हामी जिन्दा रहन्छौँ। हिजो कृष्णदास महाराजले बम्बईबाट 3जना सुन्दर छात्र लिएर आउनुभएको थियो र यहाँको माटो लगेर तिलक लाउनलाई गुरुजीको जन्मभूमिको पवित्र माटो हामी शिरमा लाउँछौँ भनेर यहाँबाट माटो लिएर जानुहुन्छ। र यो हाम्रो तीर्थ अहोभाग्य हाम्रो हजुरहरूको दर्शन पायौँ, जुन मलाई पुजारीजी महाराजले कसरी अगाडि बढ्दैछ भन्ने राखिदिनु भन्ने अनुरोध गर्नुभएको थियो। र मैले जानेसम्म गुरुजीको जीवनी विषयमा र मन्दिर निर्माणको विषयमा कसरी अघि बढ्यो र अब कसरी अघि बढ्छ, भावी कार्य भावी योजना पनि यहाँ छन् कि यहाँ पर्यटक क्षेत्र बनाउन भनेर कृष्णदास महाराजले यहाँ यो तल्लो उसमा जुन हामीले यहाँ ढुङ्गा तयारी गरेका छौँ र 20 कोठाको 2 तले भवन तयारी गर्नुपर्छ भन्ने उहाँको मनसाय छ र हामी दत्त चित्त भएर त्यसमा पनि लागिरहेका छौँ। र साथै अर्को के छ भने हाम्रो साह्रै नै भान्साघरको साह्रै दुःख भएकाले अब तपाईँहरूले पनि जीर्ण अवस्थामा छक्कै पर्नुभयो होला, यत्रो मन्दिर अब भान्साघर छैन, अब सुन्दर साथ ल्याएर भनौँ बसाएर भान्साघरमा अहिले पानी आउनु हो भने बिजोग हुन्छ, किनभने बसेर खाने ठाउँ छैन। र हामीले निकट तत्कालै यो फागुन लागेपछि एउटा भान्साघर तयारी गर्न भनेर हामीले ठेका दिइसकेका छौँ र भान्साघर पनि तयारी हुँदैछ। र हाम्रो अलिकति वार्षिक कार्यक्रमको विषयमा हजुरलाई पनि म जानकारी गराउँछु। वार्षिक कार्यक्रम भनेको गुरुजीको हामीले कुन लिने भन्दाखेरि गुरुजीको जन्मतिथि नै लिनुपर्छ भन्ने जुन गुरुजी मोहन पिराजी महाराज साथै कृष्णदास महाराजले भन्नुभएको हुनाले अहिले 124औँ जन्म वर्ष चल्दैछ गुरुजीको। र हामीले केही वर्ष अगाडिदेखि आजका 10-12 वर्ष, 12 वर्ष अगाडिदेखि आश्विन शुक्ल द्वादशीका दिन भनौँ जुन दसैँको टिकाको पर्सिपल्टको दिनलाई लिएर गुरुजीको जति वर्ष भयो त्यतिवटा दीप प्रज्वलन गरेर चाहिँ यहाँ वार्षिक उत्सव मनाउने गरेका छौँ। र टाढा टाढाबाट सुन्दर साथ आउनुहुन्छ, इटालीबाट आउनुहुन्छ र बर्खाको समयमा पर्दा चाहिँ अलिकति आउन जानको यातायातको अलिक असुविधा चाहिँ छ, तर पनि बर्खा त यो हजुरहरू जुन बाटो अहिले आउनुभयो त्यो बाटो चल्न सक्दैन गाडी, तर भनौँ बाह्रै महिना बाटो जस्तै हिलो हुँदा पनि जस्तै पानी आउँदा पनि यो अहिले मैले जुन छविलालजीले उहाँको अगुवाईमा उहाँको दत्तचित्तले गरेर जुन बाटो खनाउनु भएको छ त्यो बाटोबाट 10 किलोमिटर लामो बाटो, त्यो चाहिँ जस्तै पानी आए पनि गाडी रोकिँदैन, त्यो बाटोमा आउन जान सकिन्छ र बाटोको पनि क्रमशः होला, अब बन्ने तर्खरमा छ। र यही हजुरहरूलाई म जानकारी गराउँदै र फेरि फेरि पनि हामी सुन्दर साथको दर्शन पाउँदैछौँ। अब मंग्पूबाट अस्ति पनि ठुलो सङ्ख्यामा सुन्दर साथ आउनुभएको थियो र हामीले दर्शन पायौँ। र हामी त भाग्यमानी छौँ कि जस्तै एउटा भागवत प्रसङ्ग आउँछ, युधिष्ठिर महाराजले चाहिँ घरै बसी बसी भगवान् श्रीकृष्णको पनि श्रीकृष्णको दर्शन गर्न आउँदाखेरि ऋषिमुनिको दर्शन पाउनुहुन्थ्यो अरे। त्यस्तै हामी घरै बसी बसी सम्पूर्ण गुरुजीको सन्त महन्तको सुन्दर साथको दर्शन हामी बसी बसी यहीँबाट पाउनेछौँ। यो हाम्रो अभाग्य हो भन्दै भन्दै मेरो यो बोल्ने क्रममा केही त्रुटि भयो भने हजुरहरू समक्ष क्षमा माग्दै मेरो यो दुई शब्दलाई यहीँ पुरा गर्न चाहन्छु। प्रणाम। प्रणाम।
गराउनु भएकोमा कि यो मन्दिर कसरी अगाडि बढ्यो र सुन्दर साथी समयलाई मध्यनजर राख्दै हाम्रो बाहिर भोजन प्रसाद पनि अब तयार भइसकेको छ प्राय प्राय। र तपाईँहरूलाई हिजो एउटा विशेष यहाँ सुन्नुहोस्, तपाईँहरूले हामीलाई पत्तो छ है।
हो त्यो म हेर हो क्या 50 50 हेर्नु त। 100 बच्चा भयो कि अब 100को नोट अब 100को नोट अब यो राख्नु।
को जन्मस्थानमा हामी आइरहेको छौँ है। गुरुजी मङ्गलदासजीले चाहिँ तीर्थको विषयमा के भन्नुहुन्थ्यो, त्यो नगरिकन गयो भने चाहिँ टाइम वेस्ट र पैसाको बर्बाद मात्रै हुन्छ। हेर्नुहोस् है लु, बुझ्नुभयो नि? के भन्नुहुन्थ्यो अरे भन्दाखेरि हाम्रो महेन्द्र गुरुजी जब तीनपुरी धामको यात्रा गरेर आउनु भएपछि गुरुजी मङ्गलदासजीको चरणमा परेर चाहिँ गुरुजी तीनपुरी धामको यात्रा गरेर आएको भन्नुभयो अरे। अन्त के त्यागिस् भन्नुभयो अरे, के त्याग्नु र अब? के पनि त्यागिनस्? के पनि त्यागिन भनेपछि तेरो तीर्थयात्रा त एउटा मस्ती मात्रै भएछ, एउटा इन्जोय मात्रै भएछ, घुम्नु मात्रै भएछ भन्नुको मतलब बुझ्नुभयो नि। आजदेखिको तैँले एउटा कुरो त्याग, के भन्दाखेरि चिया नखा त आजदेखि चिया त्याग, बुझ्नुभयो नि? चिया त्याग भन्दाखेरि अहिलेसम्म हाम्रो प्राचार्य श्री महेन्द्र महाराजजीले चिया पिउनुहुन्न र उहाँको साधनामा पनि टोटल्ली चिया बन्द छ भन्दाखेरि केही न केही हानि गर्छ होला नि त हाम्रो शरीरलाई, होइन? त्यसै कारणले जो जसलाई चाहिँ इच्छा छ, गुरुजी मङ्गलदासजीको सन्देश चाहिँ यो मैले भनेको चाहिँ होइन, गुरुजी मङ्गलदासजीको सन्देश हो। तपाईँहरूले यदि तीर्थलाई सफल बनाउन चाहनुहुन्छ भने चाहिँ समयलाई मध्यनजर राख्दै 10 मिनट एकदम साइलेन्टमा बस्नु, नहल्लिनुहोस् पनि। जसलाई इच्छा छ फोन पनि साइलेन्टमा गर्नुहोस्, जसलाई आत्माको कल्याण गर्ने इच्छा छ फोन पनि साइलेन्टमा गर्नुहोस्। अनि आफ्नो चित्तवृत्ति एकदमै साइलेन्टमा राखेर 10-15 मिनट चाहिँ एकदम साइलेन्टमा बस्नुहोस्। केही न केही पोजिटिभिटी, पोजिटिभ भाइब्रेसन आओस् हाम्रो भित्र, किनभने यही जग्गामा गुरुजी जन्मिनु भएको हो नि त। केही पोजिटिभ, केही सकारात्मक भावना आओस् हामीभित्र, बुझ्नुभयो नि? त्यो भावनालाई लिउँ, फेरि जे आउँछ आउँछ, जे जान्छ जान्छ, एकछिन चुप लाएर बस्थ्यौँ भन्ने भावनाले होइन। त्यो भावना चाहिँ, त्यो सकारात्मक भावना हाम्रो भित्र आओस्, जुन सकारात्मक भावनाले चाहिँ हामी समाजमा मिलिबस्न सकौँ, जुन सकारात्मक भावनाले चाहिँ हामीबाट द्वेष, द्वन्द्व, क्रोध, विरोधहरू हटेर जाओस्, जुन भावनाले चाहिँ प्राणनाथजीको सन्देश र गुरुजीको सन्देश चाहिँ समाजमा फैलेर जाओस्, त्यस्तो खालको एउटा माहौल हामी समाजमा, हाम्रो मन्दिरमा, घर परिवारमा बनाएर बस्न सकौँ भन्ने उद्देश्यले हे गुरुजी त्यो पोजिटिभ भावना, त्यो सकारात्मक भावना चाहिँ मेरो अन्तस्करणमा दिनुहोस् र केही न केही मेरोबाट अवगुण, नकारात्मक भावना चाहिँ तपाईँले लिनुहोस् भन्ने उद्देश्यले अवगुण काँडे गुण ग्रहे हारे से होए जित, साहेब सो सन्मुख सदा ब्रह्म सृष्टिकी यही रीत। त्यसै कारणले सुन्दर साथी, अब आमा बाबाहरूले पनि नानीलाई साइलेन्टमा राखिदिनुहोस् र प्रत्येक सुन्दर साथी 15 मिनट साइलेन्टमा बसेर आँखा चिम गरेर आफ्नो आत्माबाट गुरुजीलाई राज्यलाई पुकार गरेर आफूमा जे अवगुण छ नि सबै निर्गुण त हुँदैन, फेरि सबै निर्विकार त हुँदैन, फेरि सबैकोमा अवगुण हुन्छ। याद गर्नु, 100 सालै भक्ति गरेर पनि अवगुण हुन्छै हुन्छ, किनभने हामी संसारमा नै बसेको छौँ। जबसम्म संसारमा बस्छौँ अवगुणले छोड्दैन हामीलाई। त्यसै कारण त्यो अवगुण जे छ नि हामीमा, त्यो अवगुण आज गुरुजीलाई दिनुहोस् र केही न केही सकारात्मक भावना, जुन अवगुण जुन जग्गामा हाम्रो अन्तस्करणको जुन जग्गामा त्यो नकारात्मक भावना अवगुण छ, त्यो जग्गाबाट जब त्यो हामीले अवगुण निकालेपछि त्यो जग्गा त खाली भयो नि त। अब त्यो जग्गामा त केही न केही सकारात्मक र हामीले पोजिटिभिटीहरू हालेर जुन चाहिँ सकारात्मक भावना चाहिँ हाम्रो घर परिवार समाजको धर्मको कल्याण भएर जाओस् भन्ने हेतुले त्यो एकदम 10-15 मिनट साइलेन्टमा बसेर चाहिँ यो मेहेलबोटे धामबाट हामीले त्यसरी कुछ गुण लिएर जानुपर्छ। त्यसै कारण 10-15 मिनट त तपाईँहरू साइलेन्टमा बसेर आफ्नो केही न केही आफूलाई पत्तो होला नि त, यो नकारात्मक भावना मैले त्याग्नुपर्छ, त्यो जग्गा मैले सकारात्मक भावना मैले लिनुपर्छ भन्ने उद्देश्यले हामी यो 15 मिनट साइलेन्टमा बसौँ। सुन्दर साधुजी आँखा चिम गरेर केही न केही हामीले यहाँबाट लिएर गएको हुनुपर्छ। बोलो प्राणनाथ प्यारे की जय। बोलो प्राणनाथ प्यारे की जय। नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार, सबैजना नाच्नुहोस् है, सबैजना। नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार, क्या जाने कछु पुण्य प्रगटे, क्या जानो कछु पुण्य प्रगटे, मनुष्य अवतार हो नहीं ऐसो। खै यहाँको पछाडि पनि नाच्छ नि, यहाँको पनि, यहाँ पनि नाच्छ, सबै नाच्छ तिमीहरू, नाच नाच न भनेको। नहीं ऐसो जन, सरहरू पनि नाच्नु, नाच्नुहोस्, नाच आएर आउनु यता, सबैजना आउनु, सबैजना। नहीं ऐसो जन्म बार बार, नहीं ऐसो छिन छिन चलत न लागे बार, वृक्ष की ज्यों पात टूटे, वृक्ष की ज्यों पात टूटे, लागे नहीं भूमि डार, नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार। भवसागर अति जोर कहिए, भवसागर अति जोर कहिए, विषम ओखी धार, सुरत का नर बांधे बेड़ा, सुरत का नर बांधे बेड़ा, बेगी उतरे पार, हो नहीं ऐसो जन्म बार बार, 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 नहीं ऐसो जन्म, नहीं ऐसो जन्म, नहीं ऐसो जन्म, नहीं ऐसो जन्म, नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार। यहाँ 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 जय हो साधु संत ते महंत, साधु संत ते महंत, चलत करत पुकार, धनी मेरा मंगलदास, धनी मेरा मंगलदास, धाम मेरा मंगल धाम, धाम मेरा मंगल धाम, धनी मेरा मंगलदास, धनी मेरा मंगलदास, धाम मेरा मंगल धाम, धाम मेरा मंगल धाम, जीवन आधीनता, को नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार, को नहीं ऐसो जन्म बार बार, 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 नहीं ऐसो जन्म, नहीं ऐसो जन्म, नहीं ऐसो जन्म, नहीं ऐसो जन्म, नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार, नहीं ऐसो जन्म बार बार। बोलो प्राणनाथ प्यारे की। सबैजना लट्टै आफ्नो आफ्नो जग्गामा बसिदिनु सुन्दर साथी। अब हाम्रो अब दुईटा कार्यक्रम मात्र छ, त्यसपछि त्यो कार्यक्रम सकेर हामी घरतर्फ लाग्नेछौँ। तपाईँहरू बसिन्जेल हामी मेहेलबोटे मन्दिरको सञ्चालन समितिको हातमा हामी केही प्रेम रूपी, श्रद्धा रूपी, भाव रूपी केही भेटहरू हामी यहाँबाट बाइजुराजको तर्फबाट हामी दिन चाहन्छौँ। त्यसको निम्ति सञ्चालन समितिका सचिव श्रीमान विष्णु प्रसाद खतिवडाजीलाई हामी अगाडि आएर यहाँ उभिदिनु हुन हामी अनुरोध गर्दछौँ। साथसाथै बाइजुराजका श्रीकृष्ण प्रणामी गीता मन्दिर मंग्पू बाइजुराजका सचिव हेमा राई, साथै हाम्रो वयोवृद्ध पवित्र बस्नेत बडीज्यूलाई उहाँको हातबाट बाहुलीबाट हामी यहाँ मेहेलबोटे सञ्चालन समितिका सचिवको हातमा हामी केही प्रेम स्वरूप यो भेट दिन गइरहेको छौँ। बोलो कृष्ण कन्हैया लाल की जय, श्री सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय।
गुरुजी मंगलदास जी महाराज की जय, कृष्ण कन्हैया लाल की जय। अब त्यस्तै प्रकारले दुई मिनट तपाईँहरूलाई केही सुन्नु चाहनुहुन्छ हुन्छ अरे, 2 मिनट है। त्यसपछि फेरि
सिंहासनमा विराजमान श्रीराज श्यामजीको वाङ्मय प्रतिमूर्ति स्वरूप हामी सबैको हृदय पटलमा विराजमान गुरुजी श्री 108 मंगलदासजी महाराज अनि यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथ भक्त समुदायहरूलाई मेरो करबद्ध प्रेम प्रणाम। आज म हजुरहरूलाई विराट र चर्चनीको विषयमा हिन्दीमा केही भन्न गइरहेको छु। सुन्दरसाथजी, हम जिस भूमि में रहते हैं इसे मृत्युलोक कहते हैं। इसके आगे पितृलोक, स्वर्गलोक, मोहलोक, जनलोक, तपलोक, सत्यलोक अथवा ब्रह्म विष्णु शिव जी का ब्रह्मपुरी, वैकुंठपुरी और कैलाशपुरी है। इसके आगे अष्टावर्ण, गायत्री धाम, नारायण का धाम, महाशून्य, महानिराकार और ज्योति स्वरूप है। इसके आगे बेहद भूमि का अप्राकृत सबली केवल धाम है। इसके आगे अक्षरधाम और अक्षरधाम के 9 लाख कोस दूर में अक्षरातीत श्रीराज जी का परम धाम है। परम धाम 25 पक्ष से युक्त है। धान तलाव कुंजवन सोए, मानिक नेहरे, बनकी जोए, पश्चिम चौगन बड़वन कही के, पुखराजी जमुनाजी लहरे, आठों सागर आठों जिमी के, 25 पक्ष धाम धन के। परम धाम में 7 परिक्रमा है। 1 बड़ी रंग परिक्रमा, 2 छोटी रंग परिक्रमा, 3 बन की नेहरे की परिक्रमा, 4 मानिक पार की परिक्रमा, 5 जबेरों की नेहरे की परिक्रमा। और छठवें परिक्रमा के पूर्व में अक्षरधाम, जमुना जी और 7 घाट। दक्षिण में हौज कोस तालाब और कुंज निकुंज वन, पश्चिम में अन्नवन, दुरदुरिचा और पश्चिम की चौगान, उत्तर में बड़वन, मधुवन, महावन और पुखराज पर्वत। और सातवें परिक्रमा के पूर्व में चांदन चौक, दक्षिण में बट पीपल का चौक, पश्चिम में फूलबाग और नूरबाग, उत्तर में लाल चबूतरा, खलोगढ़ी और तारबन। परमधाम के मध्य में जमुना जी बह रही है। जमुना जी के ऊपर 2 पुल है, एक केल का पुल और एक बट का पुल। अगर हम बट के पुल से देखेंगे तो 7 वन 7 घाट दिखेगा। केल, लिबोई, अनार, अमृत, जाम्बू, नारंगी बट। मध्य के वन को अमृत वन कहलाता है। वहाँ पर दिव्य पशु पक्षी धन के गुणगान कर रहे हैं। कोई धन धनी कह रहा है, कोई प्यू प्यू कह रहा है। इसके आगे पाट का घाट है। वहाँ पर सायकाल में श्री राजी श्याम जी सखी गणों को लेके झीलना के लिए पधारते हैं। इसके आगे 164 मंदिरों का लंबा चौड़ा सुंदर फरिश्ता है। इसी को चांदन चौक कहते हैं। चांदन चौक के उत्तर में लाल वृक्ष और दक्षिण में हरा वृक्ष है। इसके आगे 10 भूम ऊंचा लाल रंग का भव्य महल है। यही श्रीराजी का दरबार है। इसको रंगमहल कहते हैं। रंगमहल में प्रवेश करने के लिए नीचे से 100 सीढ़ियाँ है। रंगमहल के अंदर 28 थम्बों का चौक है। इसके आगे 4 चरस हवेली, इसके आगे गोल हवेली है। अंदर का 64 थम, बाहर का 64 थम, इसी को मूल मिलाव कहते हैं। मूल मिलाव में 12,000 ब्रह्म सृष्टि खेल देखने के लिए बैठे हैं। मूल मिलाव के मध्य में एक कंचन रंग का सिंहासन है। वहीं पर ही श्री राजी श्याम जी विराजमान है। सुंदर साथ जी, जब आप ध्यान करते हो तो मूल मिलाव में विराजमान श्री राज श्याम जी को ध्यान करना चाहिए। प्रणाम।
धेरै धेरै धन्यवाद। ल अब हामी आरतीतर्फ लागौँ। अरू केही छैन होला है।
अगाडि भएर झ्याल छ र बाबा, अगाडि भएर झ्याल छ र बाबा, झ्याल छ नि।
हो अब दया करो स्वामी, अपने बिना उबारो, अपने दास उबारो, प्रभु अंतर्यामी श्री प्राणनाथ बजरी। आप कृपा के सागर, कृपा करो स्वामी हो अब दया करो स्वामी, अपने बिना उबारो, अपने दास उबारो, प्रभु अंतर्यामी श्री प्राणनाथ बजरी, प्राणनाथ बजरी, स्वामी कृष्ण चंद्र बजरी, ब्रह्मा सृष्टि के कारण अपने बातों के कारण सुंदर रूप धरी श्री प्राणनाथ बजरी। बोलो श्री प्राणनाथ प्यारे की। जुगल स्वरूप रूप छवि धारी, सिंह हे हज सिंहासन के ऊपर विराजे, नाचत गीत फिरा आवत प्रेरी, हसी हसी हे हज हसी हसी लाल मुखा तन मेरे गावत गीत बजावत बाजे, जमुना हे हज जमुना तट बंसी धुनि गावे फूले फूला सखी फूला नहीं आवे, गोई गोई हे हज गोई गोई हार की याको पैलाने देख परिकारमा कर्मा सब छूटे, यहाँ सुख हे हज यहाँ सुख पंचम निसादिन लूटे, देख परिकारमा कर्मा सब छूटे, यहाँ सुख हे हज यहाँ सुख पंचम निसदिन लूटे। बोल श्री कृष्ण कन्हैया लाल की जय, अनंत मंगल श्री रामगली जी की जय, श्री जुगल किशोर जी की जय, श्री वृंदावन चंद्र जी की जय, श्री राज की रमैया जी की जय, श्री हुकुम के सर जी की जय, श्री गणदेव चंद्र जी की जय, श्री जियावर साहिब जी की जय, श्री बाईराज जी की जय, श्री महाराज छत्रसाल जी की जय, श्री सुंदर साथ जी की जय, श्री सुंदर साथ जियावर साहिब जी के चरण वृंद में हित चित्त सुनी दे। बोल श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री बाई जी महारानी जी की जय। प्रणाम।
सबै सुन्दर साथहरू आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस्। पहिला बसिदिनुहोस् न आफ्नो आफ्नो स्थानमा। होइन, त्यही त, बसेर टिका लगाउने हो नि त। पहिला बस्नु।
अन्त के छ त्यहाँदेखिको त आन्टीलाई याद छ हौ।
बनाएर।